हामीले 10-11 चोटि पढेर रेकर्डिङ गरेको कुरा झन्डै 90% सुरुमै रिकल हुन्छ। ब्रेनको फङ्सनमा मेमोरी कुन ठाउँमा हुन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मेमोरी भनेको के हो? स्मरण गरेको कुरा पुनः स्मरण किन गर्न सकिँदैन? हाम्रो रेगुलर परीक्षामा कसरी सजिलै सम्झेर लेख्न सकिन्छ? नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach. आज हामी एउटा फेरि अर्को नयाँ एपिसोडमा छौँ र आजको एपिसोडमा चाहिँ मेमोरी भनेको के हो, ब्रेन रिलेटेड टपिक्सहरूमा मेरो भिडियोहरू आउँछ। आज चाहिँ म ब्रेनभित्रको मेमोरी रेकर्डिङ गर्ने सिस्टमलाई कसरी रेकर्डिङ गर्छ, स्मरण गरेको कुरा पुनः स्मरण किन गर्न सकिँदैन भन्ने बारेमा मेमोरीभित्रको मेकानिजम, मेमोरी प्रक्रिया अनि के गर्दा पहिले सम्झेको कुरा जाँचमा, परीक्षामा, कुनै आएको परीक्षामा, हाम्रो रेगुलर परीक्षामा कसरी सजिलै सम्झेर लेख्न सकिन्छ भन्ने एकदम जल्दोबल्दो विषयमा आज मैले यो भिडियो बनाइरहेको छु। र अब हामी सुरु गरौँ। अब सुरुमा चाहिँ यो ब्रेनको फङ्सनमा मेमोरी कुन ठाउँमा हुन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा चाहिँ हाम्रो डाक्टर बसन्त पन्तले एउटा लामै एपिसोड पनि गर्नुभएको छ। उहाँको यति सो भन्ने टेलिभिजन पनि छ। मैले कुनै कुरा छुटाएको भए हाम्रो डाक्टर बसन्त पन्तको त्यो इन्टरभ्यू पनि हेरिदिनको लागि अनुरोध गर्छु। र आज चाहिँ मैले थोरै 10-15 मिनटको क्लिपहरू मात्रै गर्छु। म पनि यो सिरियललाई चाहिँ बिस्तारै अगाडि बढाउँदै जान्छु। अब हामी मेमोरीकै विषयमा विषयवस्तुको कुरा गरौँ। अब हामीले यो मोबाइल स्क्रोल गरेर जुन एकदमै हेरिरहन्छौँ हेरिरहन्छौँ हेरिरहन्छौँ, मानिलिउँ हामीले 20वटा कुनै विषयवस्तुहरू आफूलाई जे मनपर्छ त्यही हेर्ने हो। 20वटा विषयवस्तु बारम्बार स्क्रोल गरेर अब हुन त के भन्छ, जम्मा मान्छेले दुई सेकेन्डमै स्क्रोल गर्न सुरु गरेछ अरे। पहिले चाहिँ अलि बढी 4 सेकेन्ड 5 सेकेन्डसम्म पनि हेर्थ्यो अरे, अहिले चाहिँ 2 सेकेन्डमा झरेको छ त्यो टाइमिङ चाहिँ, होइन। अनि त्यो स्क्रोल गरेर स्क्रोल गरेर हेर्दै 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 20वटा हेऱ्यो अरे, उसलाई हेरेर सकिएपछि कुन विषयवस्तु हेरेको भन्ने विषयमा त्यसका शब्द त्यसको प्रसङ्ग सोध्यो भने उसलाई 4-5वटा पनि आउँदैन। अब हामीले यसो हेर्दा त त्यो के हेरेको थियो, मनोरञ्जनको लागि हेरेको भनौँ कि अध्ययन गर्नको लागि हेरेको भनौँ कि, मेमोरीमा चाहिँ फिटिक्कै रेकर्ड हुँदो रहेछ। त्यो खालको रेकर्डिङलाई चाहिँ यो अडियो मेमोरी भन्छ। अडियो मेमोरी भनेको यो हाम्रो पहिलेको उखान टुकान थियो, एउटा कानले सुन्यो अर्को कानले उडायो। र हामी आफै पनि जीवनमा यसो हेरौँ, हामीले कति धेरै दिनभरि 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 गरेका काम कुराहरू फिटिकै सम्झिँदैनौँ। एकदमै इमोसन हाई भएको, कुनै एकदम कसैले गाली गरेको, एकदमै पिन्च भएको कुरालाई मात्रै रेकर्ड गर्छौँ। अब त्यो रेकर्डिङ पनि कसरी हुन्छ भन्ने हामीले छलफल गर्छौँ। अब यसरी गरेको यो भनौँ न कान र आँखाले जुन रेकर्डिङ गरेको कुरालाई चाहिँ सेन्सरी मेमोरी भन्छ। यो चाहिँ कम्तीमा भनौँ न त्यस्तै 2 मिनट जति रहन्छ अरे दिमागमा। आयो गयो आयो, हामी त्यो गाडी चढेर, कुनै बस चढेर, ट्रेन चढेर अथवा प्लेन चढेर हामी जुन ठाउँ जान्छौँ र त्यसको बारेमा हामीले त्यो बाटोमा देखेका चिजहरूलाई रेकर्ड गर्नै सक्दैनौँ र पछि पुनः स्मरण कुन कुन ठाउँमा के के थियो भनेर भन्नु पऱ्यो भने हामीले फिटिकै सक्दैनौँ। त्यही स्थिति हुँदो रहेछ यो सेन्सरी मेमोरीको चाहिँ। अब यो चाहिँ सुरुवातको मेमोरी हो। त्यसपछि अर्को चाहिँ सर्ट टर्म मेमोरी भन्छ।
यो प्याटर्न चाहिँ अधिकांश सबै ब्रेनको मेमोरीको रिसर्च गर्नेहरूले प्रयोग गर्नुहुन्छ। सर्ट टर्म मेमोरी भनेको चाहिँ केही समयको लागि भनौँ, त्यो चाहिँ 3-4 मिनटसम्म चाहिँ याद हुन्छ अरे, बढीमा 5 मिनटसम्म याद हुन्छ अरे। त्यसपछि 5 मिनट सकेर 6 मिनट लागेपछि त्यो पनि सबै बिर्सिन्छ। र अहिले हामीले गर्ने सबै क्रियाकलापहरू यही सर्ट टर्म र सेन्सरी मेमोरीमा मात्रै सीमित छन्। हामीले लङ टर्म मेमोरीमा जाने टाइपको कुराहरू नै गर्दैनौँ। अब यो त हाम्रो समस्या भयो, हामीले भोगिरहेका कुरा भयौँ। अब कसरी लङ टर्म मेमोरीमा चाहिँ रेकर्ड गर्ने अथवा पढेको कुरा अथवा कुनै सम्झेको कुरा कसरी नबिर्सिने अथवा लामो समयपछि फेरि पुनः स्मरण कसरी गर्ने भन्ने विषयमा चाहिँ ठुल्ठुला रिसर्चहरू भएका छन्। अब यो 1981मा हाम्रो रोजर स्पेरी भन्ने जसले मेमोरीमै यो नोबेल पुरस्कार पायो, उहाँले ब्रेनका दुई भाग को बारेमा अलि डिटेलमा कुरा गर्नुभएको छ। योसँग सम्बन्धित कुरा हो, तर हामीले यो चाहिँ अहिले यो एकदम सर्फेस कुरा गरिरहेको कारणले र अब लङ टर्म मेमोरीमा रेकर्डिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयमा हामी कुरालाई अगाडि बढौँ। लङ टर्म मेमोरीमा गर्नको लागि चाहिँ अब यो रिसर्चबाट के थाहा भएको छ भने 10वटा अङ्क र हामी 10वटा शब्द ख्वार्र भन्यो अनि दोहोऱ्याउने बेलामा चाहिँ त्यो 50% पनि दोहोऱ्याउन सक्दैनौँ अरे। र अङ्क त झन् 4-5वटादेखि आउँदै आउँदैन। अहिले चाहिँ अब मोबाइल नम्बरको चलन 10 डिजिटको भएको कारणले कतिपय साथीहरूको कोसिस गऱ्यो भने मोबाइल दुई चारजना साथीहरूको चाहिँ हामी मेमोरीमा रेकर्ड गर्छौँ अनि हामीलाई त्यो मोबाइल स्क्रोल गरेर त्यो नाम खोजेर त्यसको नम्बर हेरिरहन पर्दैन। बढीमा 5जना जतिको चाहिँ हामी रेकर्ड गर्छौँ, त्योभन्दा बढीको त्यति गर्दैनौँ। कोही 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 चाहिँ अलि एक्सेप्सनल यो मेमोरी सम्बन्धी ट्रेन भएका, ट्रेनिङ लिएका साथीहरू छन् भने चाहिँ उनीहरूले चाहिँ 25-30वटा 50वटै पनि रेकर्ड गरिरहेका हुन्छन्, उनीहरू खरखरै भन्छन्। अब त्यो चाहिँ टेक्निक र भनौँ न एउटा मेमोरी ट्रिक भन्छ त्यसलाई। त्यो ट्रिक भन्नाले जादु देखाउने जस्तो चाहिँ होइन, तर अब यो ट्रिक अप्नाएपछि मेमोरी टेक्निक भनेकै एक खालका ट्रिक हुन्। यो हाम्रो मेमोरीलाई चाहिँ सार्प बनाउने केही ट्रिक टेक्निकहरू हुन्छन्। अब मैले पनि त्यो झन्डै 25वटा जति ट्रिक टेक्निकहरू सिकेको छु। त्यो म पछिल्ला एपिसोडहरूमा एउटा एउटा गरेर म सिकाउन पनि जान्छु यहाँहरूलाई। र अब हामीले अब यो लङ टर्म मेमोरीमा चाहिँ कसरी राख्ने भन्ने विषयमा चाहिँ सुरुमा चाहिँ अब यो शब्द रेकर्डिङ चाहिँ कुनै पनि शब्द अर्थ नभएको शब्द चाहिँ हामीले रेकर्ड गर्नलाई 10 चोटि दोहोऱ्याउनुपर्छ अरे र मात्रै रेकर्ड हुन्छ। अङ्क भयो भने कुनै विषयवस्तुसँग रिलेटेड गरेर मात्रै त्यसलाई राम्रो रेकर्डिङ गर्न सकिन्छ भन्छ, होइन? अब यो मैले भनेको चाहिँ के भने त्यो भिजुअल मिनिङ आउने टाइपका शब्दहरूमा कन्भर्ट गर्नुपर्छ। जस्तै गाई भन्यो भने गाई हामीले घरको गाई, बाटोमा देखेको गाई, कहीँ न कहीँ गाई हामीले चित्र सम्झिहाल्छौँ। त्यो भनौँ न गाई भनेर त्यो शब्दतिर पटक्कै दिमागै जाँदैन। त्यो हिसाबले पनि हामीले र अब भिजुअल भएका शब्दहरू त भिजुअल बनाउँ रे, भिजुअलै नआउने शब्दहरू कति हुन्छन्, जस्तै संविधान भयो अथवा कुनै त्यस्तै थुप्रै शब्दहरू हुन्छन् एकदम अप्ठ्यारा दार्शनिक शब्दहरू, तिनीहरूलाई चाहिँ सम्झिने तरिकामा मेमोरी टेक्निकमा के भन्छ भने त्यसलाई चङ्किङ भन्छ। चङ्किङ भनेको चाहिँ टुक्रा टुक्रा पारेर, जस्तै अङ्क सम्झिने तरिका चाहिँ के हो, मोबाइल नम्बर 10वटा छन् भने दुईवटा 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 जोडी जोडी बाँधेर रेकर्डिङ गर्ने हो। अब 98 भन्ने चाहिँ सम्झिनु परेन, सो सबैमा 98 नै हुन्छ। त्यसपछि 98 5 10, 98 5 11, 5 12 त्यस्तोलाई चाहिँ अनि त्यो चम्कीले टुक्र्याएर जोडी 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 बनाएर 98 अनि 5 11 भन्ने ठाउँमा 98 98 अनि 5 10 12 यसरी जोडी जोडी मिलाएर सम्झिनेलाई त्यसलाई चाहिँ चम्किङ भन्छ, चङ्किङ भन्छ। त्यो रेकर्ड त्यो चाहिँ दिमागले सजिलै रेकर्ड गर्छ। र अर्को एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने हामीले किताबहरू हामी पढ्छौँ, जस्तै अहिले अब हाई स्कुलसम्म अथवा माविसम्म 8 विषय पढाइ हुन्छ र 8 विषय पनि के हुन्छ, 45 मिनटमा घन्टी लागेपछि एउटा सर मिसले पढाउँछ, फेरि अर्को आउँछ, फेरि एउटा सर मिसले पढाउँछ, अर्को आउँछ। अब एउटा रिसर्चले के भन्छ भने त्यसरी विषय फेरेर पढायो भने त्यसको चाहिँ 5-10% पनि रेकर्ड हुँदैन। त्यसैले विद्यार्थीहरूले पढ्न नसकेको, पढ्न गाह्रो भएको, उनीहरूलाई अल्छी लाग्ने सारा कुराहरू भयो वास्तवमा। र अब पढ्ने चाहिँ कसरी रहेछ, एउटा विषय एक दिन पढाउने हो पुरै, अनि एउटा विषय पनि होइन, एउटा विषयको एक प्याराग्राफ अथवा अलि सक्नेलाई 2 प्याराग्राफ जति मात्रै पढाउने, अनि त्यसको भिजुअल्ली बुझाउने, दोहोऱ्याउने, अनि त्यो चाहिँ कम्तीमा 10 चोटि 12 चोटि गरेपछि बल्ल रेकर्डिङ गर्ने रहेछ, मेमोरीमा रेकर्डिङ लङ टर्ममा जाँदो रहेछ। अनि लङ टर्ममा जानको लागि चाहिँ सुरुमा हामीले त्यो 45 मिनटको क्लास छ भने पनि अथवा दिनभरि लगाएर भए पनि हामीले 2 प्याराग्राफ 3 प्याराग्राफलाई हाम्रो बोलचालको भाषामा के भन्छ, कण्ठ पार्ने भन्छ नि। कण्ठ पार्ने चाहिँ होइन, तर अब त्यसलाई चाहिँ बारम्बार दोहोऱ्याउने, त्यसको मतलब चाहिँ हामीले यो रट्टाफिकेसन लगाउने विषयको विरोधी मान्छे पनि हो म। त्यसलाई चाहिँ अलिक भिजुअल बेसिसमा लानुपर्छ भन्ने हिसाबले हामीले कुरा गर्छौँ। र तर त्यो दिनभरि 3-4 घन्टा जति हुन्छ त्यति पढ्ने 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 अनि त्यसपछि आँखा चिम्लेर सम्झेर अनि लेख्ने, यो हामीले धेरै विद्यार्थीहरूले पनि गर्नुहुन्छ, मैले पनि कतिपय जीवनमा गरेका कुराहरू हुन्। अब कति याद भयो भएन भनेर सुरुमा हामीले 10-11 चोटि पढेर रेकर्डिङ गरेको कुरा झन्डै 90% सुरुमै रिकल हुन्छ। आँखा चिम्लेर जब हामीले रिकल गर्छौँ 90% जस्तै रेकर्ड हुन्छ, भनेको टोटल जस्तै रेकर्ड हुन्छ। अलिअलि शब्द संयोजनहरू अलिअलि फरक पर्ने कुरा अलग होला, नभए चाहिँ रेकर्डिङ चाहिँ एकदम पुरा हुन्छ। अब त्यो हिसाबले पनि हामीले गर्नुपऱ्यो। अनि अब अघि हामीले भने जस्तो त्यो एकै दिनमा थुप्रै विषय पढाएर जान्ने बनाउने भनेको चाहिँ त्यो आकाशको फल जस्तै हुन्छ। र त्यही भएर पनि हाम्रो विद्यार्थीहरू हरेक परीक्षामा, हरेक यो आयोगका परीक्षाहरूमा अधिकांश मान्छेहरू एकदम फेल हुने गर्छ। त्यो सिस्टमलाई चाहिँ हामीले यो ब्रेन मेमोरी साइन्सलाई युज गरेर यसलाई चाहिँ अलिकति व्यवस्थित बनाएर लङ टर्म मेमोरीमा जाने। अब लङ टर्म मेमोरीमा चाहिँ अघि मैले भन्न छुटेछ, अब एक दिन त्यो दिन पढ्यो, त्यसपछि 24 घन्टामा फेरि रिभाइज गर्नुपर्छ, त्यसपछि 48 घन्टामा रिभाइज गर्नुपर्छ, त्यसपछि 7 दिनमा रिभाइज गर्नुपर्छ, 15 दिनमा, एक महिनामा। खालि रिभिजन गर्ने भनेको नि अक्षर हेरेर त्यो किताब कपी हेरेर होइन कि आँखा चिम्लेर पुनः स्मरण गर्ने। र एक हप्तासम्म सुरुमा ताजै हुन्छ, अनि अर्को 15 दिन भनेको अर्को एक हप्ता थपे पनि ताजै हुन्छ, त्यसपछि एक महिनामा पनि ताजै हुन्छ, त्यसपछि मात्रै अनि पर्मानेन्ट मेमोरीमा गएर रेकर्ड हुन्छ, अनि जीवनमा कहिल्यै बिर्सिँदैन। र मैले मोटिभेसनको क्रममा उदाहरण पनि दिन्छु। कुनै पनि क्लासको एकदेखि हामी अहिले एमए डिग्री गरेका मानिसहरूलाई कुनै पनि विषयको 4 लाइन 5 लाइन भन्नु भन्यो भने कोही मान्छेले कुनै भन्दैन। म्याथको त भन्नै सक्दैन, साइन्सको भन्न सक्दैन, इभन हाम्रै सोसल स्टडी अथवा नेपाली यिनीहरूको पनि भन्न सक्दैन। भनेपछि त हामीले जिन्दगीभरि के पढेछौँ, के पढाएछौँ भन्ने हामीलाई पश्चाताप पनि हुन्छ। यस्ता टेक्निकहरू म लगातार अगाडि बढाउँदै जान्छु। आजलाई चाहिँ हामी यति नै गरौँ होला।
र देव अधिकारी देव सर युट्युब च्यानल र devsansar.com media च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन गरिरहनु भएको छ। पुनः गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजलाई बिदा माग्छु। धन्यवाद। Thank you.